So guys, back with another video. अनि म चाहिँ अलि अल्छी भएको थिएन, 2-3 दिनको लागि भिडियो रेकर्ड गरेन, यस्तो तिज थियो होइन, त्यही भएर चाहिँ मैले भिडियो रेकर्ड गरेन। तर म I'm back है त अगेन होइन विथ अनदर भिडियो। अनि यो भिडियोमा चाहिँ मैले के भन्न गइरहेको छु भन्दाखेरि रविन्द्र दाई हुनुहुन्छ नि, अस्ति भर्खरै एमएफएनको च्याम्पियन भन्नु, एमएफएन 17मा चङ्ग्रेन कुरेनलाई चाहिँ थर्ड राउन्डमा टिक्यो भनेर चाहिँ च्याम्प भन्नुभयो होइन। एकदमै राम्रो फाइट थियो त्यो चाहिँ होइन, एकदमै हुन्छ नि आफ्नो लेभल चाहिँ एकदमै हाई के होइन, आफ्नो यो रिजनल लेभल हुन्छ नि त्यस्तो सानो सानो लेभल है। अब युएफसीलाई मेन भनिन्छ कि होइन, त्योभन्दा अगाडि चाहिँ रिजनल लेभल यस्तो यस्तो भन्छ। यो चाहिँ एमएफएन भनेको राम्रै अर्गनाइजेसन हो तर होइन एसियामा, तर अलि सानसानो लेभल हो नि त। अनि रविन्द्र दाईको चाहिँ मैले के भन्न गइरहेको छु भन्दाखेरि होइन, युएफसीमा चाहिँ कस्तो कहाँसम्म जान सक्नुहुन्छ जस्तै लाग्छ है त मलाई होइन। एकदम मैले अनेस्ट भन्छु है त, मलाई जे लाग्छ त्यही भन्छु होइन, मैले एकदमै अनेस्ट कुरा गर्न गइरहेको छु होइन। मैले सबै फाइटरहरू हुन्छ नि टप 15को सबै फाइटरहरूको मैले यताउता हेरेँ होइन, हुन्छ नि फाइटहरू अनि हल्का सर हाइलाइट्स हेरेँ होइन। अनि रविन्द्र दाईको त मलाई ट्याक्कै थाहा गरेर मैले 3-4वटा फाइट हेरेको पहिलाको अनि अस्तिको नि लाइभ हेरेको पुरै एनालाइज गरेको थिएँ त। मैले सुरु गरौँ है त। अब च्याम्प हुनुहुन्छ है त, कङ्ग्रेचुलेसन है त फेरि पनि म है त। ब्यान्टमवेट च्याम्पियन, ब्यान्टमवेट ऱ्याङ्किङमा हेरौँ है त, 135 भनेपछि ब्यान्टमवेट हो होइन। तर अलि स्याड रियालिटी छ है त यहाँ चाहिँ। मैले फर्स्टमा माथिदेखि सुरु गर्दै जान्छु है त। फर्स्टमा चाहिँ मेराब डेभलेस्विली च्याम्पियन भयो। च्याम्पियनको अगाडि चाहिँ मलाई त्यस्तो खासै केही होला जस्तो लाग्दैन है त, किन भन्दाखेरि यो एकदमै रेस्लिङ हेभी हो होइन। अनि त्यसपछि यसले टेक डाउन गरेर स्ट्राइकिङ हान्न सक्छ। अनि यताउता कुरा नगरौँ, टप 5सम्म कुरा नगरौँ है, टप 10 पछि कुरा गरौँ। टप 10 एलमान जेहाबीबाट गरौँ, किन भन्दा रफ पनि एकदमै खतरा छ, मैले यहाँभन्दा माथिकोसँग कुरा गर्दैन है त। त्यति भने चाहिँ बुझ्नु होला मैले के भन्दैछु होइन। टप 10सम्म टप 10मा छ अलमान जेहाबी होइन, आइमेन जेहाबी हो के अरे होइन। यसको चाहिँ अस्ति भर्खरै जोसी आल्टोलाई जितेको थियो, त्यो चाहिँ रोबरी डिसिजन थियो है त। मलाई के लाग्छ भन्दाखेरि यसको होइन स्ट्राइकिङ त्यति राम्रो छैन होइन अलमान जेहाबीको होइन। त्यसपछि यसको रेस्लिङ पनि त्यस्तो राम्रो छैन होइन, टेकडाउन गर्न सक्ने जस्तो होइन। तर यहाँ के हुन्छ जस्तो लाग्छ भन्दाखेरि स्ट्राइकिङमा चाहिँ टक्कर टक्कर हुन्छ जस्तो लाग्छ होइन ऐमान जेहाबीसँग होइन। अनि रेस्लिङमा चाहिँ हुन्छ नि, रेस्लिङमा चाहिँ हल्का हुन्छ नि आफ्नो के पावर छ नि त। रविन्द्र दाईको चाहिँ एकदमै स्ट्रेन्थ बेस हो क्या, स्ट्रेन्थ बेस छ होइन। अनि रेस्लिङमा चाहिँ एकदमै राम्रो छ, मैले त्यो चाहिँ भन्छु होइन। अनि मलाई चाहिँ लाग्छ अमन जेहाबीलाई चाहिँ जित्ने चान्स चाहिँ हुन्छ है त। तर मैले त्यस्तो धेरै चान्स त दिन्न होइन, 40-60 इन अमन जेहाबीको साइड होइन। मैले चाहिँ के भन्नु खोजेको भन्दाखेरि यहाँ हुन्छ नि युएफसीको लेभलै छुट्टै हुन्छ होइन, तर मैले काउन्ट आउट गरेको छैन त होइन। 60-40 चाहिँ मैले दिन्छु है त, 40% चान्स चाहिँ मैले उसलाई दिन चाहन्छु है त, रविन्द्र दाईलाई दिन चाहन्छु होइन। यसले चाहिँ 60% जित्ने चान्स छ है त। अनि हेनरी सेहुडोको फेरि के भने अहिले चाहिँ वास छ होइन। हेनरी सेहुडोलाई पनि जित्ने चान्स 5 राउन्ड भयो भने नि 100% जित्नुहुन्छ जस्तो लाग्छ कि मलाई। किन भन्दाखेरि होइन यो हेनरी सेहुडो चाहिँ अहिले चाहिँ एकदमै वास्ट भइसक्यो कि, यो राम्रो छ होइन। अस्ति नै मेराबको अगाडि पनि फर्स्ट राउन्ड त जितेको थियो, तर हुन्छ नि एकदमै आउट क्लास भएको थियो कि। कक फाइट चाहिँ यो यससँग यो को याडोङ भन्नेसँग चाहिँ एकदमै आउट क्लासै भएको हो कि हुन्छ नि। फर्स्ट राउन्डको हल्का हल्का राम्रै थियो न, त्यसपछि चाहिँ केही राम्रो भएन कि यसको चाहिँ होइन। यो एकदमै फर्मर टु डिभिजन च्याम्पियन भए पनि होइन, तर अहिले चाहिँ एकदमै वास्ट भएको छ होइन। वास्ट भएपछि चाहिँ मलाई रविन्द्र दाई चाहिँ आफ्नो प्राइममा सुरु हुन जस्तै लाग्छ कि होइन। 27 28 कति वर्ष, 28 वर्ष, 28 वर्ष हुनुहुन्छ जस्तो लाग्छ मलाई। एज चाहिँ ट्याक्कै थाहा भएन होइन, तर प्राइम चाहिँ होइन अब सुरु हुँदैछ होइन। अनि मलाई चाहिँ जहाँसम्म हेनरी सेहुडोलाई चाहिँ जित्नुहुन्छ जस्तो लाग्छ है त। किन भन्दाखेरि एकदमै फर्स्टमा चाहिँ होइन यसको हेनरी सेहुडोसँग चाहिँ रेस्लिङमा जानुहुन्न होइन, तर सेकेन्ड राउन्डको बिचपछि चाहिँ होइन हेनरी सेहुडोसँग रेस्लिङमा गएर यताउता टेकडाउन सेकडाउन ल्यान्ड गर्ने कोसिस गर्ने होइन। अनि स्ट्रेन्थ यसलाई आउट स्ट्रेन्थ हान्ने कोसिस गर्ने कि यसको स्ट्रेन्थ खासै छैन, यसको रेस्लिङ चाहिँ राम्रो छ होइन। अनि मलाई चाहिँ त्यही लाग्छ है त। अनि स्ट्राइकिङमा चाहिँ रविन्द्र दाईले चाहिँ जित्नुहुन्छ जस्तो लाग्छ है त हेनरी सेहुडोलाई चाहिँ है त। अनि भिनिसियस ओलिभेराको चाहिँ होइन जित्न कस्तो स्ट्राटेजी कस्तो चाहिन्छ भन्दाखेरि होइन त्यो अहिलेको फाइटमा चाहिँ मैले भन्नु भुलेको छु, मैले चाहिँ 70% चान्स दिन्छु है रविन्द्र दाईलाई चाहिँ। अनि यो भिनिसियस ओलिभेरा छ नि, यो चाहिँ एकदमै मलाई स्ट्राइकिङको चाहिँ होइन एकदमै डेन्जरस फाइटर लाग्छ कि यहीँ चाहिँ छ है। विन बाई नकआउट 16वटा विन छ कि 23वटा विनमा होइन।
अनि फर्स्ट राउन्ड फिनिसेस चाहिँ यस्तो खतरा, यसको स्ट्राइक चाहिँ बब्बाल आयो कि, बब्बाल भन्दा पनि हुन्छ नि राम्रै लेभलको स्ट्राइकिङ छ। अनि यसको पावर पनि खतरा छ क्या। अनि यसलाई जित्ने चाहिँ होइन कस्तो के गर्नु पर्यो भन्दाखेरि होइन, सुरुमा चाहिँ रेस्लिङतिर जानु पऱ्यो होइन, टेक डाउन गर्नु पऱ्यो अनि उठ्न दिन भएन कि। यसको स्ट्यान्डअप पनि राम्रो गेम छ होइन, हुन्छ नि टेक डाउन भएपछि उठ्न पनि राम्रोसँग सक्छ, तर चाहिँ रिस्ट उसमा ग्राउन्डमा चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि मलाई यसलाई चाहिँ। किन भन्दाखेरि यसको त्यस्तो हुन्छ नि रविन्द्र दाईको चाहिँ टप कन्ट्रोल चाहिँ एकदमै राम्रो थियो। अस्तिको फाइटमा पनि देखाउनु भएको थियो होइन आफूले उसको चुङरेङ कुरेङकोसँग होइन, पुरै राउन्डै ट्याक्क बसालिदिने कि, राउन्डै सुताइदिने कि, राउन्डभरि चाहिँ पुरै हुन्छ नि ग्राउन्ड एन्ड पाउन्ड हानेको हाने गर्ने कि त्यो उसलाई चुङरेङ कुरेङलाई के। मलाई त्यो देखेपछि चाहिँ होइन ग्राउन्ड गेममा चाहिँ एकदमै कन्फिडेन्ट लाग्छ कि रविन्द्र दाईको चाहिँ। अब टप 10 टप उससँग त होइन, टप 10हरूसँग त मैले भन्न खोजेको होइन, यताउताको हुन्छ नि यो उमार नर्मागोमेडोभ, पिटर यान, कोरी स्यान्डहेगन, यता यिनीहरूसँग चाहिँ मलाई त्यस्तो कम्पेरिजन गर्न त मन लागेन, तर हुन्छ नि यिनीहरूसँग चाहिँ मन लाग्थ्यो कि। म चाहिँ यसो सोचेँ होइन, फर्स्ट टाइम हेरेँ रविन्द्र दाईको ट्याक्क हेरेँ होइन, हल्का फाइटहरू हेरेँ अनि यिनीहरूको नि फाइट हेरेँ, अनि मलाई चाहिँ लाग्यो होइन यहाँ टप 15मा चाहिँ जाने चान्स छ त। अनि मोन्टेल ज्याक्सन यो चाहिँ एकदम पावर छ होइन यसको, अनि यो चाहिँ 6 फाइटको विन स्ट्रिकमा पनि रहेछ, खतरा छ। यसको चाहिँ रेस्लिङ राम्रो छैन, मैले हेर्ने त्यो थाहा भयो। यसलाई कसले टेक डाउन हानेको थियो कि, एकदमै टेक डाउन हान्थ्यो, तर यसको पावर चाहिँ एकदमै खतरा छ क्या होइन, सिधै कि नकआउटै वान सर्ट के हो पावरै थियो कि हुन्छ नि, एकचोटि हानेर ढलाइदिनेवाला क्या, त्यस्तो पावर थियो होइन। त्यही भएर चाहिँ रविन्द्र दाइले चाहिँ यससँग फाइट भयो भने पनि ट्याक्क रेस्लिङमै जानुपर्छ कि जहाँसम्म मलाई होइन यो टप 15सम्म पुग्नलाई नि हुन्छ नि, टप 10सम्म पुग्नलाई चाहिँ होइन। अनि फर्स्ट टाइम काइला फिलिप्सलाई भनौँ, त्यसपछि अनि मैले आफ्नो ओपिनियन दिन्छु है त। यसको चाहिँ के खतरा थियो, यसको त केही पनि खतरा थिएन अब, यसको त स्ट्राइकिङ पनि उठेको थियो काइलर फिलिप्स, यसको त स्ट्राइकिङ पनि राम्रो थिएन अब। काइलर फिलिप्स यसको त स्ट्राइकिङ पनि त्यति राम्रो थिएन, यसलाई चाहिँ जित्न सक्नुहुन्छ जस्तो लाग्छ है त। मैले अब अनेस्ट थट दिन्छु है त, के हुन्छ कसरी रविन्द्र दाईको चाहिँ होइन युएफसी करियर जान सक्छ होइन। मलाई लाग्छ होइन टप 15 बाहिरकोलाई चाहिँ फाइटरलाई एक दुईवटालाई जित्नुहुन्छ होइन, अनि टप 10सम्म जानलाई नि होइन एकदमै के हुन्छ नि आफ्नो फेभरेबल म्याचअप जस्तै कि होइन, यो काइलर फिलिप्ससँग म्याच हुन पऱ्यो, अनि त्यसपछि हेनरी सेहुडोसँग म्याच हुन पऱ्यो कि हुन्छ नि, आफ्नो फेभरेबल म्याच भयो भने चाहिँ जित्न सक्नुहुन्छ। तर हुन्छ नि मैले टप 15सम्म त आनन्दले गएको देख्छु होइन रविन्द्र दाईलाई, तर टप 10 भन्दा माथि चाहिँ मैले त्यस्तो खासै चान्स चाहिँ दिन्न है त। मैले यो एकदमै अनेस्ट थट दिएको है त, आफू नेपाली भएर नेपालीलाई त्यस्तो चान्स दिएन भन्ने कुरो होइन होइन, तर हुन्छ नि एकदमै यिनीहरूको लेभल हुन्छ नि युएफसीको लेभल चाहिँ एकदमै खतरा लेभलको हुन्छ कि। अब पछि गएर होइन रविन्द्र दाईले भर्खरै प्राइम स्टार्ट हुँदैछ होइन, अब एकदमै हुन्छ नि विदेशतिर गएर ट्रेनिङ गर्ने होइन, कोचहरू राम्रो बनाउने होइन। अहिले त के अरे कोच दिविज पनि ठिकै ठिकै हुनुहुन्छ होइन, तर हुन्छ नि अझै पनि राम्रो के। अब कोच दिविजको कस्तो कोचिङ छ त्यो त मलाई थाहा भएन, ट्याक्क मैले हेर्न त हेरेन होइन। गेम प्लान चाहिँ राम्रै थियो उसँग, त्यो के भन्छ अरे चुङरेङको रेङसँग, अनि त्योभन्दा अगाडि चाहिँ रिजनल सिममा पनि राम्रै थियो होइन, फाइटिङ राम्रै थियो, अनि कोचिङ पनि राम्रै भएर चाहिँ फाइटिङ राम्रो भएको होला होइन। तर हुन्छ नि कोचिङ अब यस्तो हुन्छ नि एकदमै प्र्याक्टिस के हुन्छ नि आफ्नो के एकदमै के प्र्याक्टिसै भन्छ होला, अब ड्रिल्सहरू गर्ने यताउता हुन्छ नि सबै गरेर राम्रोसँग गऱ्यो भने चाहिँ होइन अपकमिङ 2-3 इयर्स चाहिँ राम्रोसँग गर्नु पऱ्यो होइन, एकदमै के खतरा लेभलमा गर्नु पऱ्यो, माथिको लेभल हुन्छ नि एकदमै हाई लेभलवाला के। अनि त्यसपछि चाहिँ म टप 5मा पनि जान सक्नुहुन्छ जस्तै लाग्छ है त मलाई, जहाँसम्म आफ्नो पोटेन्सियल हुन्छ नि, आफ्नो पोटेन्सियलमा गएर हुन्छ नि ट्रेनिङहरू गऱ्यो भने चाहिँ मैले प्र्याक्टिसहरू चाहिँ ट्रेनिङ भन्न खोजेकै है चाहिँ होइन। अनि टप 15 त यो फेभरेबल म्याचअप भयो भने चाहिँ टप 10सम्म यहाँसम्म आउन सक्नुहुन्छ जस्तो लाग्छ होइन, यो जिहाबी यताउतासँग होइन। त्यस्तैसम्म फेरि अब यो ऱ्याङ्किङ पनि चेन्ज भइसक्छ होइन। अनि रविन्द्र दाइले चाहिँ आफ्नो हुन्छ नि यता युएफसीको लेभलमा चाहिँ एकचोटि एक दुईचोटि फाइट चाहिँ गर्नुपर्छ है त। त्यति भन्दै चाहिँ मैले टप 5मा चाहिँ मैले अहिले जाने चाहिँ मैले देख्दैन है त। मेराब डेभेलिस्भिली नो होइन, सन ओम्याली अनि यसको पनि टेक डाउन डिफेन्स राम्रै छ, अनि स्ट्राइकिङ त भन्नै परेन बवालै भयो। अनि उमर नर्मागोमेडोभ पनि भन्नै परेन, पिटर यान, कोरी स्यान्डहेगन, सङ याडङ, जेड डेभिसन फिगरेडो, मार्लन भेरा, मारियो बाटिस्टा, रब फन्ड, यो खतरा पावर हिटर वान सर्ट के हो होला, यस्तो खतरा छ नि होइन। अनि मैले त्यही भएर चाहिँ टप 10 चाहिँ टप 10 भन्दा माथि चाहिँ मैले अहिले चाहिँ देख्दैन होइन। तर हुन्छ नि एकदमै स्किल लेभल चाहिँ एकदमै इम्प्रुभ गर्नुभयो भने है, इम्प्रुभ भन्दा पनि हुन्छ नि आफ्नो लेभललाई चाहिँ बढाउनु भयो भने के अब हुन्छ नि अहिले कस्तो लेभल छ भन्दाखेरि युएफसीको लेभलमा कस्तो जानुहुन्छ भनेर ट्रान्सलेट हुन्छ भनेर चाहिँ त्यस्तो थाहा हुन्न नि त। त्यो रिजनल सिन होइन, रिजनल सिनमा चाहिँ रिजनल भन्दा पनि हुन्छ नि हल्का के युएफसीभन्दा कम लेभलै हो भने त्यो एमएफएन भनेको त एमएफएन अनि उता वान च्याम्पियनसिप हो कि केमा हो यस्तै कुनमा हो होइन, त्यतातिरको लेभलले चाहिँ युएफसीको लेभललाई थाहा हुन्न क्या। त्यही भएर चाहिँ मैले चान्स चाहिँ टप 10सम्म पुग्ने चाहिँ एकदमै राम्रो चान्स देख्छु होइन, काइलर फिलिप्स अनि हेनरी सेहुडोसँग लड्नुभयो भने चाहिँ होइन। तर अरू चाहिँ मैले माथि माथि चाहिँ मैले त्यस्तो खासै चाहिँ देख्दैन त्यो अहिलेको लागि चाहिँ। अब पछि चाहिँ एकदमै खतरा भयो भने चाहिँ होइन, खतरा हुनुभयो भने चाहिँ मैले भिडियो बनाएर चाहिँ होइन I was रङ यताउता भनेर चाहिँ मैले पुरै भन्छु है त। मैले आफूलाई यस्तो क्रिटिसाइज गरेको हुन्छ नि, आफ्नो कुराहरू रङ भएको पनि मैले देखेँ भने नि मलाई खुसी लाग्छ कहिले कहिले म त्यस्तो प्रिडिक्ट गर्न सकेन भने जस्तो हुन्छ नि, I have to get more के भन्छ मोर नलेज अबाउट एमएमए भन्ने लाग्छ कि मलाई होइन। त्यति भन्दा चाहिँ मैले यो भिडियोलाई इन्ड गर्न चाहन्छु होइन। त्यति झन् अब नयाँ भिडियो आउँदासम्मको लागि चाहिँ धन्यवाद है त। तपाईँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। मैले यस्तै एमएफएन भन्दा चाहिँ एमएमए रिलेटेड होइन, धेरै जस्तो त युएफसी रिलेटेड बनाउँछु होइन। अनि त्यसपछि कहिले कहिले अब बक्सिङ रिलेटेड यताउता हुन्छ नि फाइटहरू चाहिँ मैले ब्रेकडाउन गर्छु होइन, अनि टाइमिङहरू यताउता कसरी हेर्ने यताउता नि भन्छु है त। त्यति भन्दा चाहिँ मैले भिडियोलाई यहीँ जोइन गर्न चाहन्छु। हस् त, धन्यवाद है त सबैलाई। जय नेपाल।